नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारी चीनको पहिलो राजकीय भ्रमणमा समकक्षी सी चिनफिङसँग भेटवार्ता र बीआरआई फोरमलाई सम्बोधन गर्ने। लोकतान्त्रिक आन्दोलन सफल भएको 13 वर्षमा द्वन्द्व व्यवस्थापन, संविधान निर्माणदेखि राज्य पुनर्संरचनामा महत्त्वपूर्ण उपलब्धि। जनअपेक्षा अनुसार काम गर्न भने सरकारहरू असमर्थ। भ्रष्टाचार मुद्दाका कारण नापी र मालपोतका 176 कर्मचारी निलम्बनमा भएका कर्मचारी पनि अन्यत्रै सरूवा खोज्न थाले। जनशक्ति व्यवस्थापन गर्न मन्त्रालयलाई मुस्किल। उत्पादन लागत घट्ने र व्यावसायिक वातावरण सुधारमा नयाँ बजेट केन्द्रित गर्न उद्योगी व्यवसायीको सुझाव। बैंकको ब्याज घटाउन जोड। र आठौं राष्ट्रिय खेलकुद सम्पन्न। पदक तालिकामा आर्मीको वर्चस्व, गौरिकाले जितिन् सर्वाधिक स्वर्ण।
राष्ट्रपति विद्यादेवी भण्डारी राजकीय भ्रमणका क्रममा चीन पुगेकी छन्। भण्डारीलाई चीनको सियान सहरको सियान सियाङयाङ विमानस्थलमा त्यहाँका प्रान्तीय उपगवर्नर तथा नेपाली राजदूत लीलामणि पौड्याल लगायतले स्वागत गरेका थिए। चिनिया समकक्षी सी चिनफिङको निमन्त्रणामा राष्ट्रपति भण्डारी आज चीन प्रस्थान गरेकी हुन्। राष्ट्रपति भण्डारीले बेजिङमा हुने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा दुई मुलुकका राष्ट्रप्रमुखबीच द्विपक्षीय वार्ता पनि हुनेछ। त्यसअघि चिनिया समकक्षीसँगको भेटमा पारवहन सन्धिको प्रोटोकल लगायत केही महत्त्वपूर्ण योजनामा हस्ताक्षर गर्ने कार्यक्रम छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति भण्डारीलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख लगायत उच्च पदस्थ अधिकारीको उपस्थिति थियो। राष्ट्रपति भण्डारी वैशाख 19 गते स्वदेश फर्कने कार्यक्रम छ। जनआन्दोलनको बलमा लोकतन्त्र पुनर्बहाली भएको आज 13 वर्ष पुग्यो। तर नेतृत्वले जनतामा जस्तो प्रतिबद्धता गरेका थिए त्यसलाई पूरा गर्न उनीहरू न गम्भीर देखिएका छन् न त परिश्रम नै गरेका छन्। व्यक्तिगत स्वार्थ र लोभ लालचबाट मुक्त भएर उनीहरूले उत्कृष्ट प्रदर्शन गर्नै पर्छ। उनीहरूसँग यसको अर्को विकल्प नै छैन।
19 दिने शान्तिपूर्ण जनआन्दोलनको दबाव थेग्न नसकेपछि 2063 वैशाख 11 गते मध्यरातमा तत्कालीन राजा ज्ञानेन्द्र शाह विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य भएका थिए। जनआन्दोलन सफल भएपछिका दिनमा दलहरूले राजनीतिक सहमतिको बलमा पुनर्स्थापित संसदबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र तय गरे। सहमति र एकताकै बलमा संविधान सभा निर्वाचन, गणतन्त्र, सङ्घीयता र संविधान सभाबाट संविधान जारी गर्ने जस्ता युगान्तकारी परिवर्तन सम्भव भयो। जनआन्दोलन पछिका दिनमा ठुला ठुला राजनीतिक उलटपुलट भए, तर मुलुक र जनताको आवश्यकता अनुसार काम गर्ने भन्दा सत्ता र आफूलाई केन्द्रमा राख्ने प्रवृत्ति हाबी भयो। अझ सस्तो लोकप्रियताको लागि असम्भव नारा लगाउने प्रतिस्पर्धा समेत भयो। तर जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनचाहना बमोजिम नेतृत्वले चरित्रमा देखाउन सकेन।
यो जब्बर राजनीतिक नेतृत्व हामी दलभित्र भएका मान्छेले मात्र बदल्न सक्दैनौँ। यो भित्रको बाहिरको सबै शक्ति लगाएर नेपालको लोकतन्त्रको अबको लडाइँ भनेको नेपालको स्थापित भएको राजनीतिक नेतृत्वलाई बिदा गर्ने, जुनसुकै पार्टीको होस्, उहाँहरूलाई बिदा गर्ने, उहाँहरूलाई नमस्कार गर्ने, धन्यवाद दिने र त्यस पछाडि कम्तीमा त्यसले के हुन्छ, त्यसले रातारात चमत्कार हुन्छ हुँदैन, त्यसले बदलिँदै नबदलिएको राजनीतिक दल बदलिने बाटो खुल्छ। राजनीतिक दल बदलियो, त्यसले सोच्ने तरिका बदलियो, त्यसको प्राथमिकता बदलियो, त्यसको राजनीति गर्ने शैली बदलियो भने त्यसले के गर्छ, त्यसले के गर्छ भने त्यसले कम्तीमा राजनीतिक यो व्यवस्थाको, राज्य व्यवस्थाको, राजनीतिक व्यवस्था प्रणालीको सबै अवयवहरू बदल्नका निम्ति त्यसले एउटा ऊर्जा दिन्छ, उत्साह दिन्छ। मुख्य मूल हो नि त्यो त।
जनआन्दोलनमा नेताहरूले प्रजातन्त्रका लागि फेरि अर्को पुस्ताले सडक आन्दोलन गर्नु नपर्ने वचन दिएका थिए। तर लोकतन्त्र स्थापना पछिका दिनमा उनीहरूले विकास र समृद्धिका लागि काम गर्नुको साटो सत्ता र शक्तिमा पुग्ने र टिकिरहने दाउपेचमै समय खर्चिएको छर्लङ्गै देखियो। विकास र समाज परिवर्तन गर्नुभन्दा रातारात कसरी आफू स्थापित हुने भन्ने ध्याउनाले नेतृत्वप्रति वितृष्णा बढाउन मलजल गरिरहेको छ।
भ्रष्टाचारको संस्कृतिले तलसम्म, स्थानीय तहसम्म पनि गाँजेको छ।
राजनीतिभित्रै पनि तपाईँले आफ्नो दलभित्र होस् वा अन्य दलहरूको बिचको राजनीतिको चाहिँ हाताहातीकरण गरेको छ। राजनीतिको हाताहातीकरणले तपाईँले व्यक्ति, संस्थाहरू, कतिपय सन्दर्भमा दलहरूलाई पनि तपाईँले एकैचोटि विद्युतीय भर्याङमा चढाएर भुइँ तहको मान्छेलाई अब 76, 100, 23औँ तलामा लाने खालको स्थिति बनेको छ। यसले पनि अलिकति मानिसहरूको बिचमा अब निराशा पैदा गर्ने, हामीले भने मुताबिकको हाम्रो जनआन्दोलन, परिवर्तन, गणतन्त्रप्रतिको हाम्रो शहादतले मूल्य पाएन भन्ने खालको स्थिति रहेको छ। अब त्यसलाई सम्बोधन गर्ने बेला आएको छ। ढिलो भयो भने वास्तवमा त्यो बढी प्रतिक्रियात्मक नै हुनेछ, जुन दलहरूले थाम्न थेक्ने स्थिति नबन्न सक्छ।
गणतन्त्र प्राप्त भएको एक दशकमा 12 पटक सरकार फेरबदल भए। गत निर्वाचनमा जनताले नेकपालाई 2/3 बहुमत दिएसँगै राजनीतिक अस्थिरताको युग अन्त्य भएकाले विकास निर्माणले गति लिने आम अपेक्षा थियो। तर एक वर्षको सरकारको प्रदर्शन भने उत्साहजनक छैन। अब भने सरकार वा दलको नेतृत्वलाई कुनै हालतमा पनि उत्कृष्ट प्रदर्शन गर्नै पर्नेछ, जसले मुलुकलाई समृद्ध त बनाउने नै छ, लोकतन्त्र समेत समृद्ध हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ दशरथ राई र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आन्दोलनमा सक्रिय नागरिक अगुवा मध्येका एक कृष्ण पहाडीसँग हाम्रा सहकर्मी विनय कुमारले लोकतन्त्रका 13 वर्षलाई कसरी मूल्याङ्कन गर्ने र यसलाई दिगो बनाउन के गर्ने भनेर सोधेका छन्।
लोकतन्त्र स्थापनाको 13 वर्ष भयो, यो अवधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एक लामो सङ्क्रमणकाल पश्चात अब निर्वाचन भयो स्थानीय निकायदेखि तीनवटै निकायहरूको। अब बहाना कसैले पनि बनाउन पाइँदैन। राजनीतिक स्थिरता छ, देशमा संयन्त्रहरू छन्, संसद छ, सारा संयन्त्रहरू छ। अब सरकारले दृढ इच्छा शक्तिको परिचय दिने बेला आयो। जनआन्दोलनको परिकल्पना अनुरूप सुशासनको, देशमा सुशासनको अनुभूति छ कि नागरिकमा कुशासनको अनुभूति छ, यो मन्थन गर्ने बेला आयो। यो भद्दा रूपमा प्रशंसा गरेर आन्दोलनको अथवा चाहिँ आन्दोलनको भन्दा पनि व्यवस्थाको कुनै पनि व्यवस्था टिक्दैन। व्यवस्थापछि आम नागरिकको जीवनधारामा के कति तात्विक परिवर्तन आयो, मूल्याङ्कनको विषय त्यो हो।
लोकतन्त्र आन्दोलनमा होमिँदा जुन उद्देश्य मनमा राखिएको थियो त्यो कति पुरा भयो जस्तो लाग्छ यहाँलाई?
दुईटा एजेन्डा, एउटा शान्तिको कुरा, शान्तिको कुरामा सङ्क्रमणको अन्त्य भएछ, राजनीतिक सङ्क्रमणको, सङ्क्रमणकालीन न्याय प्रक्रिया कचल्टिएको छ। पीडितलाई राहत र पीडकलाई सजाय दिनुपर्नेमा दुई तिहाईको दादागिरीको आडमा राजनीतिक संयन्त्र बनाएर डिसमिस गर्न खोज्दाखेरि आज अन्तर्राष्ट्रिय समुदायले हस्तक्षेप सुरु गरेको छ। त्यो हस्तक्षेप गर्ने आधार सरकार आफैले दियो। त्यसैले त्यो सङ्क्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउनुहोस्, सत्तासीनहरूकै हितमा छ। त्यो टुङ्ग्याउने भनेको पीडितलाई न्याय र राहत, पीडकलाई सजाय, त्यो विस्तृत शान्ति प्रक्रियामा उल्लेख छ। त्यसका लागि संयन्त्रहरू बनाउने भनिएको छ। अब सारा संयन्त्रहरू उहाँहरूले कब्जा गर्नुभयो, अघि राजनीतिकरण गर्नुभयो। जस्तो महाभियोगको डन्डा देखाएर न्यायालयमा राजनीतिक झन्डा गाड्न पाइँदैन। न्याय मर्यो भने लोकतन्त्र पनि बाँकी रहँदैन, धेरै कुराहरू बाँकी रहँदैन।
हाम्रा सामु त केही उपलब्धिहरू पनि छन् नि। हामी गणतन्त्रमा आयौँ, सङ्घीयता पायौँ, तीन तहको सरकार पाएका छौँ, यसलाई त उपलब्धि मान्न सकिन्छ कि सकिन्न?
यो त जनताले दिए नि, जनताले दिए, आन्दोलन जनताले गरे, कति बाधा व्यवधान चिरेर मतदान जनताले गरे, जनताले सदैव दिए। जनतालाई दियो के त राज्यको तर्फबाट, सरकारको तर्फबाट? सधैँभरि अशान्ति, सधैँभरि हाहाकार, सधैँभरि नेताकै गनगन सुनिरहनु पर्ने, नेताको अयोग्यता ढापसोक गरेर लोकतन्त्र खतरामा पर्यो भने, लोकतन्त्रलाई खतरा छ भने नेताको अयोग्यताबाट छ, सरकारको स्वेच्छाचारिताबाट छ, दण्डहीनताको कारणले छ। भूमाफियाहरूको चक्रव्यूहमा परेर आज सम्पत्ति जोड्ने नाममा कतिपय कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू आज नाङ्गिएका छन्, नाङ्गेझार भइसके, तर पनि राजनीतिबाट किनारा लाग्दैनन्। किनभने चुनावको बेलामा चन्दा लिएको छ, करोडौँ रुपियाँ त्यो चन्दा दुई नम्बरी पैसा कहाँबाट आयो?
लोकतन्त्र स्थापनापछि जसरी नेताहरूको जीवनशैली फेरियो त्यसको तुलनामा जनताको जीवनस्तरमा किन परिवर्तन आएन?
हो, त्यही हो, नेता मोटाए, जनता चाहिँ मतलब के भने चाउरिँदै गए। हिजो पनि विदेशमा काम गर्न जानेहरूको लस्कर थियो, आज पनि लस्कर छ। रेमिटेन्सको इकोनोमीबाट देश चलेको छ। तातो घाममा चाहिँ मानिसहरूले चाहिँ अरबका तातो घाममा चाहिँ पसिना बगाएर पठाएको पैसाको आधारमा हाम्रो इकोनोमी बलियो भयो भन्ने हामी भ्रममा बाँचेका छौँ। हाम्रा नागरिकहरू हिजो पनि शोषणको शिकार थिए, विदेशमा पनि, आज पनि शोषणको शिकार भइरहेका छन्। आप्रवासी कामदारको रूपमा जुन इज्जत र गरिमा उनीहरूले पाउनुपर्ने, जसको पैसाले यो देश चलेको छ, उनीहरूलाई नै ओल्च्याइन्छ। त्यसैले स्थिति के छ भने समस्या व्यवस्थामा छैन, समस्या हाम्रो सोचमा छ।
शासन फेरियो, सत्ता फेरियो, तर नेताहरूको आचरण फेरिएन भन्ने तपाईँको
हुलाक बदलियो, हुलाकी बदलिएन। अघि आन्दोलनहरू भए, हरेक चरणमा आन्दोलनहरू भए, नेताहरू बदलिएनन्। नेताहरूको गुजाराको माध्यम बन्यो राजनीति, जबकि राजनीति भनेको सेवामूलक हुनुपर्छ।
एकदमै सीमान्त नागरिकसम्म लोकतन्त्र पुर्याउन के गर्नु पर्ला?
एकातिर काठमाडौँसँग जोडिएको छैन, उत्तर र दक्षिणका सीमान्तकृत क्षेत्रहरू चाहिँ सीमान्तकृत नागरिकहरू समावेशिताका कुरा आफ्ना छन्, तर आज पार्टीले बनाउँदाखेरि महिलाहरू 75 जनामा 3, 77 जनामा 3 जना पनि अटाउँदैनन् कतिपय। मन्त्रीमण्डलमा महिलाहरूको सहभागिता न्यून छ। समावेशिता ठगी खाने नारा मात्रै भयो।
भ्रष्टाचार मुद्दा खेपेका कारण भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मातहतका मात्र 176 कर्मचारी निलम्बनमा परेका छन्। काम छिटो गरिदिने नाममा घुस लिँदा लिँदै पक्राउ परेकादेखि सरकारी कागजात नै सच्याई भ्रष्टाचार गरेको अभियोगमा मुद्दा चलेपछि यति धेरै कर्मचारी निलम्बनमा परेका हुन्।
मालपोत कार्यालय धरानका अधिकृत फणिन्द्र भट्टराई र सुब्बा डेलीराम कोइराला, नापी कार्यालयका सर्वेक्षक योगेन्द्र प्रसाद यादव र खरिदार श्याम प्रसाद लो भ्रष्टाचार अभियोगमा मंगलबार अख्तियारको फन्दामा परे। यीसँगै भ्रष्टाचार अभियोगका लागि पदबाट निलम्बन हुनेमा भूमि व्यवस्था मन्त्रालय अन्तर्गतका कर्मचारीको संख्या 176 पुगेको छ। यीमध्ये मालपोतका 132 र नापीका 44 कर्मचारी छन्। खरिदारदेखि सहसचिवसम्मका यति ठूलो संख्याका कर्मचारी निलम्बनमा परेपछि अहिले देशभरका मालपोत र नापी कार्यालयमा जनशक्तिको व्यवस्थापन गर्न तालुक निकायलाई हम्मे हम्मे परेको छ।
एक त हाम्रो रेगुलर कार्यक्रमहरू, नाप जाँचका कार्यक्रमहरू अथवा पुनर्नापीका कार्यक्रमहरू, त्यस्तै यो भूमि व्यवस्था तथा अभिलेख विभागबाट जग्गाको ट्रान्ज्याक्सन अथवा जग्गाको कारोबार सम्बन्धी सेवाहरू प्रभावित भएका छन्। र त्यसबाहेक पनि मन्त्रालयले सञ्चालन गरेका अरू केही सेवाहरू जस्तो यो मुक्त कमैया, मुक्त हलियाहरूको व्यवस्थापन, पुनर्स्थापन सम्बन्धी सेवाहरू, यस्ता कार्य सञ्चालन गर्नमा कठिनाइ भएको छ। कतिपय जिल्लाहरूबाट प्रमुख जिल्ला अधिकारीज्यूहरूले फोन गरिरहनु भएको छ। त्यहाँ कार्यालय बन्दै गर्नुपर्ने अवस्था पनि, कार्यालय खाली नै भएको अवस्था पनि हामी कहाँ गुनासोहरू आइरहेको छ।
कुनै बेला कर्मचारी बीच मरिहत्ते हुने मालपोत कार्यालय जान कर्मचारी पाउन मुस्किल परेको छ। भएका कर्मचारी पनि अन्यत्रै सरुवा खोज्न थालेका छन्। सेवाग्राहीको चाप बढी भएका कार्यालयमा दिनभर कुरेर पनि काम गर्न गाह्रो भएको छ।
म आज 10 बजे आइपुगेको यहाँ। मेरो एउटा बैङ्कमा जग्गा रोक्का गर्नुपर्ने काम थियो। 10 बजे, अहिले 4:30 भइसक्यो, अझसम्म काम भएको छैन। अझ आधा घन्टा कति लाग्ने हो, समय टुङ्गो टाङ्गै छैन। हेर्नुहोस्।
यहाँ एउटा जग्गा रोक्काको लागि आयो भनेर बिहान 11 बजे आइपुगेको। अब अहिले लगभग 5 बज्न थालिसक्यो। अब सरकारले चाहिँ जनताहरूलाई चाहिँ चुस्त सेवा प्रदान गर्ने भनेर नीति लिएको छ, तर जनता चाहिँ सरकारी कार्यालयमा अहिलेसम्म चुस्त सेवा प्राप्त गर्न सकिरहेको अवस्था छैन।
मालपोतको तालुक विभाग भूमि व्यवस्था तथा अभिलेखालय अन्तर्गत 1908 कर्मचारी दरबन्दी भए पनि अहिले 932 कर्मचारीले मात्रै सेवा दिइरहेका छन्। त्यस्तै 3000 दरबन्दी भएको नापी विभाग मातहत 2446 कर्मचारी छन्। व्यक्तिगत स्वार्थ बिर्सेर राष्ट्रको सेवा गर्ने कसम खाएका कर्मचारीको आचरणगत विचलनका कारण आज मालपोत र नापी जस्ता सेवामुखी कार्यालयमा खटिन समेत सङ्कोच मान्नुपर्ने अवस्था आएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
कानुन छलफलकै क्रममा हुँदा गृह मन्त्रालयले चैत 19 गते जन्मको आधारमा नागरिकता पाएकाहरूका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन पत्राचार गरेपछि विवाद सिर्जना भएको थियो। तर एक साता अघि सर्वोच्च अदालतले बाटो खोलिदिएपछि जिल्ला जिल्लामा वंशजका आधारमा नागरिकता लिनेहरूको भिड बढ्न थालेको छ।
वैशाख 4 गते सर्वोच्च अदालतले जन्मका आधारमा नेपाली नागरिकता पाउनेहरूका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन बाटो खुला गरिदिएपछि जिल्ला प्रशासन कार्यालय मोरङमा सेवाग्राहीको भिड बढेको छ। चैत 19 गते गृह मन्त्रालयले जन्मका आधारमा नागरिकता पाउने सबैका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन जिल्ला प्रशासन कार्यालयहरूलाई गरेको पत्राचार रोक्न परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि मात्रै मोरङमा जन्मसिद्धिका 1854 सन्तानले वंशजका आधारमा नेपाली नागरिकता पाएका छन्। त्यस्तै वैशाख 4 गते यता मात्रै सिराहामा 270 जनाले यसरी नागरिकता लिएका छन्। वंशजको नागरिकता लिन आउनेहरूको भिड बढेपछि प्रशासन कार्यालयहरूलाई भ्याइ नभ्याइ भएको छ।
सर्वोच्च अदालतले त्यसलाई रोक्नुपर्ने, रोक्ने आदेशलाई निरन्तरता दिनु नपर्ने भनेर 3 गते जुन फैसला भयो, त्यो फैसला भइसकेपछि सेवाग्राही नागरिकता लिने चाहिँ सेवाग्राहीहरूको चाप चाहिँ क्रमिक रूपमा बढ्दो अवस्थामा छ। र पहिला हामीले 30-40 जनालाई चाहिँ नागरिकताको लागि निवेदन पर्दै आएकोमा अहिले बढेर 50, 60, 70 यस्तै हिसाबले क्रमिक रूपमा बढ्दै गएको अवस्था छ।
महोत्तरीमा पनि जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू जन्मसिद्धिका सन्तानलाई वंशजको नेपाली नागरिकता दिन व्यस्त देखिन्छन्। गृहको पत्राचार र सर्वोच्चको आदेशपछि नागरिकता लिन जिल्ला प्रशासन कार्यालय महोत्तरी, इलाका प्रशासन कार्यालयहरू बर्दिवास र गौशालामा दैनिक 12 जना आइरहेका छन्। सप्तरीमा दैनिक 15 जनाले नागरिकता लिइरहेका छन्। भिड बढेपछि प्रशासन कार्यालयहरूले टोकन दिन थालेका छन्। बारा र पर्सामा पनि छोराछोरीलाई वंशजको नागरिकता दिलाउन प्रशासन कार्यालय पुग्नेहरूको भिड देखिन्छ। वैशाख 4 गते यता मात्रै बारामा 119 र पर्सामा 200 जनाले यस्तै नागरिकता पाएका छन्।
6 बजेदेखि आएर अनि 5 बजेसम्म 6 बजेसम्म बस्दा बस्दा गइसक्यो, घर जानु परिरहेछ। धेरै यति हेर्नु भइरहेछ तपाईँ, कति ठुलो ठुलो लाइन छ। अनि मान्छेहरू कर्मचारीहरू पनि अन्यथा कतै यताउति ढिलासुस्ती गरिरहेछ।
सरजमिन गर्नुपर्छ, फेरि जिल्लामा पठाउँछ, फेरि सिफारिस तिफारिस दुनियाँ जहान बहुतै रहेछ, धेरै रहेछ क्या तपाईँको। अनि यस्तो घाममा पनि मान्छेहरू झ्याप झ्याप लडिरहेछ, लाइन पनि सरिरहेको छैन त्यति।
उता झापाका इलाका प्रशासन कार्यालयहरूमा भने 21 गतेसम्मकै लागि टोकन वितरण भइसकेको छ। झापामा मात्रै 2063 सालमा 24,000ले जन्मका आधारमा नागरिकता लिएका थिए। अहिले प्राप्त तथ्याङ्कका आधारमा यस 1 र 2मा यस्ता नागरिकता लिनेहरूको सङ्ख्या धेरै देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरो र रमेश धमला, काठमाडौँ।
2072 वैशाख 12 गतेको भूकम्पलाई सम्झाउँदै आज धादिङ केन्द्रबिन्दु भएर 3 पटक भुइँचालो गयो। जनजीवनलाई एकपटक फेरि त्रसित बनायो। यो सहित बितेको 4 वर्षको अवधिमा ठूला साना गरी 47,800वटा पराकम्पन गएका छन्, जसले भूकम्पको विनाश र क्षतिलाई भुल्न दिएको छैन।
आइतबार एका बिहानै 5.2 म्याग्निट्युडको भूकम्पले मध्य नेपालको भूभागलाई हल्लायो। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको 7.6 म्याग्निट्युडको भूकम्पको 4 वर्ष पुग्नु एक दिन अघिको यो धक्काले नेपाल भूकम्पीय जोखिमको क्षेत्र भनेर पुनः एकपटक सम्झाएको छ। यस अवधिमा 7 म्याग्निट्युड माथिको धक्का एकपटक महसुस गरे पनि त्यसभन्दा कमका 3 ठूला भूकम्प गइसकेका छन्। 6.5 म्याग्निट्युडभन्दा कम र 4 म्याग्निट्युडका पराकम्पनहरू त 1187 पटक रेकर्ड गरिएको छ भने 4 म्याग्निट्युडभन्दा कमका त 46,000 भन्दा बढी पटक। किन निरन्तर यसरी भूकम्प गइरहेको छ त?
यो चाहिँ हाम्रा भौगोलिक प्लेटहरू छन्। एउटा हाम्रो दक्षिणतिर रहेको भारतीय भूखण्ड र उत्तरतिर रहेको जुन तिब्बतीय भूखण्ड छ, यो दुईटा एउटा भूखण्डहरूको बिचमा हुने जुन टकरावले यो क्षेत्रमा चाहिँ एउटा शक्ति जम्मा हुन्छ र त्यो शक्ति चाहिँ क्षीण हुँदाखेरि भूकम्प जान्छ। यो चाहिँ शक्ति जम्मा हुने, त्यसको क्षीण हुने, फेरि सङ्कलन हुने यो एउटा चक्र हुन्छ। यो चक्र चाहिँ नि भइ नै रहन्छ।
निश्चित यति समयसम्मको लागि पराकम्पन भन्ने कुनै नियम वा वैज्ञानिक आधार छैन, तर केही वर्षको अन्तरालमा भूकम्प गयो भने चाहिँ त्यो पराकम्पन नभई नयाँ धक्का हुन सक्छ।
सानो भूकम्पहरू चाहिँ किन आयो भन्दा चाहिँ एउटा ठुलो भूकम्पको कारणले आएकाले चाहिँ त्यसको कारण भएकोले चाहिँ यसलाई पराकम्पन भनिएको हो। त्यो एउटा मेन एउटा कुनै ठुलोलाई पछ्याएर आएको हुनाले चाहिँ पराकम्पन भनिएको हो होइन। जस्तै अब हाम्रो हिमालयको भएका अनुसन्धानहरूले के देखाएको छन् भने कुनै एक ठाउँमा चाहिँ 8 म्याग्निच्युडभन्दा ठुलो भूकम्प गयो भने त्यही ठाउँमा फेरि अर्को 8 जत्रो म्याग्निच्युडको भूकम्प जानलाई चाहिँ कम्तीमा पनि 600-700 वर्ष चाहिँ लाग्छ। त्यति वर्षको चाहिँ शक्ति सञ्चय भएपछि बल्ल अर्को ठुलो भूकम्प जान्छ भन्ने एउटा देखिएको छ।
गोर्खा भूकम्पपछि दोलखा, सिन्धुपाल्चोक, गोर्खा, काठमाडौँ, रसुवा लगायतमा सबैभन्दा बढी पराकम्पन महसुस गरिएको छ र यो अहिले पनि निरन्तर छ। एउटा ठुलो झट्कापछि निश्चित अवधि र क्षेत्रमा पराकम्पन जानु स्वाभाविक मानिए पनि ठुलो भूकम्प जाँदैन भनेर ढुक्क हुनु हुँदैन। बरु यसलाई जनाउ घन्टीको रूपमा नै बुझ्नु हामी सबैका लागि सुरक्षित रहने उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुबिन्द्र श्रेष्ठ र कृपाल गौतम, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्ष 2076-77 को बजेट निर्माणको तयारी गरिरहँदा उद्योगी व्यवसायीले नेपालमा व्यवसाय लागत उच्च रहेको भन्दै यसलाई कम गर्न सुझाव दिएका छन्। बैंकको ब्याज घटाउनुका साथै भन्सारमा बेहोर्नुपर्ने झन्झट हटाएर मात्रै देशमा उत्पादनको लागत कम हुने उनीहरूको भनाइ छ।
नयाँ आर्थिक वर्षको बजेट तर्जुमाको सन्दर्भ पारेर नेपाल राष्ट्र बैंकले बुधबार व्यापार घाटा न्यूनीकरण र दिगो विकास लक्ष्य हासिल गर्ने उपायबारे सुझाव सङ्कलन गर्न एक कार्यक्रम नै गर्यो। कार्यक्रममा प्रतिनिधि उद्योगी, व्यवसायी, बैंकर तथा अर्थशास्त्रीहरू पुगेका थिए। उनीहरूमध्ये अधिकांशको जोड उत्पादन लागत घटाउनु पर्नेमा थियो।
त्यस्ता कम्पनीहरूमा पर्सनल ग्यारेन्टी नलिनुपर्ने या लिन नपाउने राष्ट्र ब्याङ्कले नियम बनाउनुपर्छ जस्तो हाम्रो एउटा सुझाव छ। किनभने एउटा जब क्रेडिट रेटिङ भइसकेको छ भने त्यस्तो कम्पनीहरूमा चाहिँ किन पर्सनल ग्यारेन्टी चाहिन्छ भन्ने एउटा प्रश्न उठ्न सक्छ।
गत वर्षको तुलनामा 24.5%ले व्यापार घाटा बढेर 8 खर्ब 88 अर्ब रुपियाँ पुगेको छ। 61 अर्बको निर्यात हुँदा आयात 9.5 खर्बको छ। यस्तै विश्व बैंकले केही अघि गरेको अध्ययनले व्यवसाय गर्ने वातावरण झन खस्केर नेपाल 5 स्थान तल झरेको देखाएको छ। बैंकको उच्च ब्याज दरका कारण उत्पादनमूलक उद्योगमा लगानी बन्न नसकेको उद्योगी बताउँछन्।
लामो यो क्रन्चलाई समाधान गर्नको लागि नेपाल राष्ट्र बैंक, नेपाल सरकार, विशेषतः अझ अर्थ मन्त्रालय र अरू विभिन्न निकायहरूको ध्यान चाहिँ त्यसमा पुग्नु पर्यो, ताकि हाम्रो सिस्टममा देखिएको डेफिसिट, अहिलेको ब्याङ्किङ सेक्टरले महसुस गरेको कठिनाई, हामी बोरोरहरूले भोगिरहेको चाहिँ चुनौतीलाई समाधान गर्ने यथाशीघ्र एउटा चाहिँ बाटो निकाल्नु पर्यो।
तर बैंकरहरूले भने समयमै विकास खर्च गरेर ब्याज कम गर्ने उपायमा सरकार लाग्नुपर्ने सुझाव दिए।
लगानीयोग्य रकमको उपलब्धता बढाउने किसिमका सुझावहरू, जसमा विकास खर्च पहिलो त्रैमासदेखि नै खर्च गर्ने र समयमै टार्गेट गरेको विकास खर्च गर्ने पद्धतिको विकास गर्नलाई सुझाव जाओस्। त्यसमा सरकारको प्रोक्योरमेन्ट पोलिसीकै केही कमजोरी छन् भने त्यसमा सुधार गर्नुपर्ने अवस्था र भइसकेका काम कारवाहीहरूमा नेपाल सरकारले समयमा पेमेन्ट नगरिदिँदाखेरि ठुलो मात्राको रकम बजारमा आउन सकेको छैन।
उत्पादनको लागत नै बढी भएकाले आयातित वस्तुसँग स्वदेशी वस्तुले प्रतिस्पर्धा गर्न नसकेको र व्यापार घाटा बढेको व्यवसायको निष्कर्ष छ। उद्यम व्यवसाय सम्बन्धी कर्जाको ब्याज नियन्त्रणमा राख्नुका साथै उत्पादन लागत घटाउने अन्य उपायको खोजीमा पनि सरकार लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद खोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
ब्रेकपछि अब बाँकी समाचार। सरकारले भूकम्पले क्षतिग्रस्त सबै विद्यालय 3 वर्षभित्र पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाए पनि अहिलेसम्म जम्मा 59% मात्रै भवन बनेका छन्। बजेट र जनशक्ति अभावसँगै व्यवस्थापनसँगको विवादका कारण क्षतिग्रस्त विद्यालयको समयमै पुनर्निर्माण नसकिएको हो।
यो भक्तपुरको दरबार क्षेत्रस्थित करिब एक शताब्दी पुरानो श्रीपद्म माध्यमिक विद्यालय हो। 1981 सालमा स्थापना भएको यो विद्यालय भूकम्पमा क्षतिग्रस्त भए पनि अहिलेसम्म भग्नावशेष नै हटाइएको छैन। 1700 विद्यार्थी भएको यो विद्यालय बनाइदिन दाता पनि नभेटिएका होइनन्, तर नक्सा पासमा विद्यालय र भक्तपुर नगरपालिका बीचको विवादले काम सुरु हुन नसकेको हो। भग्नावशेषमै जस्ता पाताले छोपेर कार्यालय चलाउनु परेको छ भने पढाइ अस्थायी तहरामा चलिरहेको छ।
र पूर्ण क्षति भयो र यो मूल भवन ऐतिहासिक भवन हो र त्यो बेलादेखि अहिलेसम्म हामीले विभिन्न दात्री संस्थाहरूबाट पनि यो बिल्डिङ बनाइदिनको लागि उहाँहरू आउनुभएको थियो र हामीले त्यहाँ प्रक्रियामा पनि गएको थियौँ। भक्तपुर नगरपालिकासित चाहिँ हामीले समय समयमा हाम्रो विद्यालयको टोली भक्तपुर नगरपालिकासित मेयर उपमेयरसँग हामीले छलफल गरिरहेको अवस्था छ र भक्तपुर म्युनिसिपालिटीको बाइलज अनुसार, हेरिटेजको बाइलज अनुसार हामीले त्यसलाई त्यो नक्सामा चाहिँ हामीले फेरबदल फेरबदल गर्दै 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 हामीले बनाउनेमा चाहिँ पुगेका छौँ।
यो नबनेकोले चाहिँ हामीलाई एकदमै धेरै गाह्रो पनि छ, किनभने हामीले सबै अघि भने जस्तै गरी सबै क्लासरुम्सहरू पनि पाइरहेको छैन र गर्मीमा चाहिँ एकदमै त्यहाँ जस्ता देखिरहनु भएको छ, त्यो जस्ताले चाहिँ हामीलाई एकदमै धेरै गर्मी हुन्छ र जाडोमा पनि शीतहरू झरिरहेको हुन्छ। जाडोमा त्यही माथि जाडो पनि हुन्छ। हाम्रो बिहान एक्स्ट्रा क्लास आउने बेला पनि प्रब्लम नै हुन्छ।
भूकम्पबाट अति प्रभावित 14 जिल्लाका 41% विद्यालय अझै पुनर्निर्माणको पर्खाइमा छन्। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार भूकम्पले क्षतिग्रस्त 7923 विद्यालयमध्ये 4476 अर्थात् 59% मात्र पुनर्निर्माणको काम सकिएको छ। 2100 विद्यालय निर्माणकै क्रममा छन्। झन्डै 1000 विद्यालय बन्ने सुरसार नै छैन।
3 वर्षभित्र सबै विद्यालय बनाउने घोषणा गरेको सरकार अहिले 25 अर्ब रुपियाँ अझै नपुगेको र दक्ष जनशक्ति अभाव लगायतका कारण देखाइरहेको छ।
अहिलेसम्मको हामीले डेटाहरू हेर्दाखेरि चाहिँ हामीले काम गरेको सबै डेटाहरू हामीले कम्पाइल गर्दाखेरि चाहिँ 4476 विद्यालयहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यो लगभग हाम्रो 59% हुन आउँछ। जान सकिने अवस्था होइन रहेछ। अलिकति यो चरणबद्ध रूपमा विभिन्न किसिमका कारणहरू छन्। यसमा अब विभिन्न डकर्मीहरूको समस्याहरू होला, निर्माण सामग्रीहरूको समस्या होला, विद्यार्थी व्यवस्थापन समितिहरूको पनि अलिकति केही कुराहरूमा होला र हामीले फेरि प्राथमिकताकरण पनि निर्धारण गर्नुपर्ने अवस्था देखिन्छ।
विद्यालय पुनर्निर्माणको गतिले पनि शिक्षा र बालबालिकाको भविष्यप्रति राज्य कति जिम्मेवार छ भन्ने देखाउँछ। त्यसैले विभिन्न बहानामा भइरहेको आलटाल अन्त्य गरी विद्यालय पुनर्निर्माणको काम तीव्र पार्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तरकारीमा विषादीको प्रयोग घटाउन के गर्नु पर्ला? ए मापदण्ड र अनुगमनमा कडाई, बी किसान र उपभोक्तामा सचेतना र सी प्राङ्गारिक उपजको प्रयोग। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मापदण्ड र अनुगमनमा कडाइमा 54%, बी किसान र उपभोक्तामा सचेतनामा 32% र सी प्राङ्गारिक उपजको प्रयोगमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, भूकम्पले क्षति भएको 4 वर्षसम्म पनि विद्यालयहरूको पुनर्निर्माण हुन नसक्नुमा प्रमुख दोषी कसलाई ठान्नुहुन्छ? ए राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, बी कर्मचारी तन्त्र र सी स्थानीय समुदाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मृत्यु जीवनको अन्त्य होइन, बरु जीवनको बाटो हो भन्ने सन्देशसहित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीका तस्बिरहरूको प्रदर्शनी सुरु भएको छ।
तथा उड्डयन क्षेत्रमा स्वर्गीय अधिकारीले अघि सारेका योजनाहरू पूरा गर्न सन्देश दिने गरी काठमाडौँको सिनामङ्गलस्थित एभिएसन म्युजियममा फोटो प्रदर्शनी सुरु गरिएको हो।
आत्मा कहिले पनि मर्दैन होइन। उहाँहरू चाहिँ उहाँको भौतिक शरीर गए पनि उहाँको जुन चाहिँ विचार, जुन चाहिँ काम गर्ने योजनाहरू हामीले पुरा गऱ्यौँ भने चाहिँ उहाँहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मैले सोचेको छु।
प्रदर्शनीमा स्वर्गीय अधिकारीका 25वटा र नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक स्वर्गीय वीरेन्द्र श्रेष्ठका समेत 5 तस्बिर छन्। यी तस्बिरहरू दुर्घटनामा परी निधन हुनुअघि मन्त्री अधिकारी र उपनिर्देशक श्रेष्ठले एभिएसन म्युजियम अवलोकन गर्दाका हुन्। प्रदर्शनी अवलोकनका क्रममा भावुक बनेकी स्वर्गीय अधिकारीकी पत्नी विद्या भट्टराईले योगदानको स्मरण गरेको भन्दै आत्मीयताका लागि आभार व्यक्त गरिन्।
पदीय सम्बन्धभित्र पनि यति धेरै आत्मीयता हुँदो रहेछ, जसले चाहिँ हामी कहाँ जस्तो मन्त्रीहरूसँग होइन कर्मचारी तन्त्रको जुन खालको एउटा चाहिँ सद्भाव र मित्रता कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले देखायो भन्ने मैले महसुस गरेको छु।
प्रदर्शनी अवलोकन गर्न पुगेका सर्वसाधारणले पनि स्वर्गीय अधिकारीका योजनाहरू पूरा गर्न ध्यान दिनुपर्ने बताए। फोटो प्रदर्शनी एक महिनासम्म चल्नेछ। एयर डाइनेस्टीको हेलिकप्टर गत फागुन 15 गते ताप्लेजुङमा दुर्घटना हुँदा मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा सृजना बास्तोला, काठमाडौँ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेलकुदको महाकुम्भको रूपमा हेरिएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भएको छ। समापन कार्यक्रममा विभिन्न झाँकी सहित विभिन्न प्रदेशको सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। साथै समापन कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा हुने उद्घोष गरेर झण्डा हस्तान्तरण गरेका थिए। कार्यक्रममा विभिन्न खेलकुदका पदाधिकारी, खेलाडी र स्थानीयवासीको बाक्लो उपस्थिति थियो। नेपालगञ्ज जस्तो उकुसमुकुस गर्मी र टन्टलापुर घामको कुनै प्रवाह नगरी नेपालगञ्जवासी प्रतियोगिताको समापन कार्यक्रममा हर्षोल्लासका साथ उपस्थित भएका थिए। प्रतियोगिताको पदक तालिकामा विभागीय टिमले शीर्ष 3 स्थान हासिल गरे, जसमा पहिलो स्थानमा आर्मी, दोस्रो स्थानमा नेपाल पुलिस र तेस्रो स्थानमा एपीएफ क्लब रह्यो। आर्मीले 140 स्वर्ण, 81 रजत र 67 काँस्यसहित 287 पदक प्राप्त गर्यो। दोस्रो स्थानमा रहेको नेपाल पुलिसले 62 स्वर्ण, 48 काँस्य, 48 रजत र 46 काँस्यसहित कुल 155 पदक आफ्नो नाममा लेखायो।
तेस्रो स्थानमा रहेको एपीएफले 52 स्वर्ण, 69 रजत र 80 काँस्य पदक हात पार्यो। यसै पदक तालिकाको चौथो स्थानमा प्रदेश 3 रह्यो। उसले 22 स्वर्ण, 40 रजत र 60 काँस्य पदक प्राप्त गर्यो। ओलम्पियन गौरीका सिंहले आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा व्यक्तिगत 12 स्वर्ण जितेकी छिन्। उनले अन्तिम दिन थप 4 स्वर्ण हात पारे। गौरिकाले पहिलो दिन 2, दोस्रो दिन पनि 2 स्वर्ण जितेकी थिइन्। तेस्रो दिन उनको नाममा 4 स्वर्ण रह्यो। अन्तिम दिन आज गौरिकाले फेरि 4 स्वर्ण हात पारिन्। उनले 3वटा राष्ट्रिय कीर्तिमान समेत बनाइन्। महिला 200 मिटर व्यक्तिगत मिडलेमा आफ्नै नामको 2 मिनेट 32.51 सेकेन्डलाई सुधार्दै 2 मिनेट 32 सेकेन्डमा दूरी पुरा गरिन्। यस्तै महिला 50 मिटर फ्रीस्टाइलको 27.81 सेकेन्डको आफ्नै नाममा रहेको रेकर्डलाई सुधार गर्दै 27.59 सेकेन्डमा दूरी पुरा गरिन्। दक्षिण एसियाली खेलकुदकी पदकधारी गौरिकाले महिला 100 मिटर ब्याक स्ट्रोकमा पनि 1 मिनेट 9.30 सेकेन्डको आफ्नै रेकर्डलाई हिट चरणमा 1 मिनेट 8.62 सेकेन्डले ब्रेक गरिन्। फाइनल चरणमा त्यो समयमा पनि सुधार गर्दै 1 मिनेट 7.22 सेकेन्डमा दूरी पुरा गरिन्। गौरिकाले महिला 4x100 metre रिलेमा पनि स्वर्ण जित्न सफल भइन्। पुरुषतर्फ पनि पौडीको अन्तिम दिन दुईवटा राष्ट्रिय कीर्तिमान बने। पुरुष 50 मिटर फ्रीस्टाइलमा एलेक्स शाहले शिरीष गुरुङको नाममा रहेको 25.80 को समयलाई हिट चरणमा 25.09 सेकेन्डको समय निकाल्दै ब्रेक गरे। तर सो समयलाई उनले फाइनल राउन्डमा सुधार गर्दै 25.06 सेकेन्डको नयाँ समय निकाले। पुरुष 100 मिटर ब्याक स्ट्रोकमा पनि एनआरएनएका नाथन दोर्जे शेर्पाले प्रशान्त राज जोशीको नाममा रहेको रेकर्ड आफ्नो नाममा सारे। उनले 1 मिनेट 11.53 सेकेन्डको समयलाई ब्रेक गर्दै हिट चरणमा 1 मिनेट 7.6 सेकेन्डको टाइमिङ निकाले। फाइनल राउन्डमा उनले 1 मिनेट 4.66 सेकेन्डको समय निकाल्दै नयाँ रेकर्ड बनाए। आठौँ राष्ट्रिय खेलकुदमा राष्ट्रिय भलिबलको स्वर्ण पुरुषतर्फ नेपाल पुलिस क्लबले र महिलातर्फ एपीएफले जितेको छ। गत संस्करणको च्याम्पियन त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गरी पुलिस पुरुषतर्फ च्याम्पियन बन्दा महिलातर्फ एपीएफले बाजी मार्यो। एपीएफले महिलातर्फ प्रदेश 3लाई 3-0 को सोझो सेटमा हराएको थियो। खजुरा स्थित के गाउँमा भएको फाइनलमा पुलिसले पहिलो सेट 25-18 ले जितेको थियो। 10 अङ्कदेखि आर्मीलाई पछि पारेको पुलिसले सेटमा सहज जित हात पारेको हो। दोस्रो सेट 23-25 ले जित्दा साबिक विजेता आर्मीले पुनरागमनको सङ्केत गरेको थियो। त्यसपछिका दुई सेटमा पुलिसले क्रमशः 25-21 र 25-18 ले जितेर स्वर्ण पदक भित्रायो। तेस्रो सेटमा पुलिसले 5 देखि लगातार अग्रता बनाएर 15 पुर्याए पनि त्यसपछि आर्मीले खेलमा फर्कने सङ्केत देखाएको थियो। रक्षापङ्क्तिले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा आर्मीले तेस्रो सेट गुमाउन पुग्यो। चौथो तथा निर्णायक सेटमा दुवै टिमको 5 अङ्क थियो। त्यसपछि पुलिसले लगातार अग्रता बनाउँदै स्वर्ण पदक जित्न सफल भयो। पुलिसका कुल बहादुर थापा उत्कृष्ट खेलाडी चुनिए। महिलातर्फको फाइनलमा एपीएफले न्यू डायमन्ड एकाडेमीका अधिकांश खेलाडीहरू सम्मिलित प्रदेश 3 को टोलीलाई सहज सेटमा पराजित गर्यो। खुला कोर्टमा खेलाएको खेलमा हावाको वेगका कारण महिलाको फाइनल खेल केही प्रभावित बनेको थियो। एपीएफले प्रदेश 3 विरुद्ध 25-11, 25-13 र 25-19 को सेटमा जित हासिल गरेको हो। एपीएफले 2 वर्ष अघि सम्पन्न 7औं राष्ट्रिय खेलकुदमा स्वर्ण जित्दा फाइनलमा नेपाल पुलिसलाई पराजित गरेको थियो। महिलातर्फ एपीएफकी सरस्वती चौधरी उत्कृष्ट खेलाडी घोषित भइन्। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत नै महिला फुटबलको स्वर्ण एपीएफले जितेको छ। दाङको बेलझुन्डी रङ्गशालामा आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै एपीएफले विजयी भयो। निर्धारित 90 मिनटमा दुवै टिमबाट कुनै गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। आर्मीका तर्फबाट निशा बोहराले हानेको पहिलो पेनाल्टी सुट पोस्ट बाहिर गयो। दोस्रोमा इन्दिरा राईले हानेको पेनाल्टी सुट गोलपोस्टमा ठोकिएर बाहिरिँदा आर्मी 2-0 पछि पर्यो। एपीएफकी सावित्रा भण्डारीले पहिलो पेनाल्टी सुटआउट गोल गरे पनि दोस्रो पेनाल्टी गोल गर्न अनिता बस्नेत चुकिन्। अन्तिममा रेणुका नगरकोटीले गोल गर्दै क्लबलाई 4-3 गोल अन्तरले स्वर्ण दिलाउन सफल भइन्। पुरुष फुटबलको स्वर्ण त्रिभुवन आर्मी क्लबले जितेको छ। आर्मीको जितमा विकास तामाङको एकमात्र गोल निर्णायक बन्यो। नेपालगञ्ज रङ्गशालामा भएको फाइनलमा आर्मीले नेपाल पुलिस क्लबलाई 1-0 हराउँदै स्वर्ण जित्यो। प्रतिस्पर्धात्मक बनेको खेलको 45औं मिनटमा विकासले निर्णायक गोल गरेका थिए। अन्ततः सोही गोल आर्मीका लागि स्वर्ण दिलाउन पर्याप्त बन्यो। फाइनलमा पराजित हुँदा पुलिसले रजत हात पार्यो। एपीएफ क्लबले काँस्य पदक जित्यो। अब जनताको आवाज।
जनताको आवाज।
आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता आज सम्पन्न भएको छ। प्रतियोगितामा 35 खेल समावेश थिए र प्रतियोगितामा 11वटा टिमले सहभागिता जनाएका थिए। प्रतियोगितामा 5200 भन्दा बढी खेलाडीले सहभागी जनाएका थिए र ती खेलाडीलाई हामीले सोधेका छौँ समग्रमा उनीहरूको अनुभव राष्ट्रिय खेलकुद प्रतियोगितामा कस्तो रह्यो।
खेल्ने बेलामा हावा चलिदिन्छ, बल अब ठाउँमा पुग्दैन, अब के हुन्छ, अनि त्यसैले अब त्यस्तो राम्रो पनि भएन। अब बेलुका गेम हुँदाखेरि अब ठिकै हुन्छ, अब त्यति साह्रो हावा चल्दैन बेलुका, अब लाइट राखिदिएको छ त्यही पनि बेलुका गेम खेलाउनु न, बिहान घाममा खेलाउनुहुन्छ।
यो अनुभवमा भन्नाले अब यो वर्षैपछि हुँदा राम्रो हुन्छ, प्लेयरहरू निस्किन्छ यो सात उसमा प्रदेशबाट होइन, प्लेयर एउटा खेल्ने अवसरहरू पाउँछ यो टुर्नामेन्टहरू गऱ्यो भने होइन, अनि प्लेयरहरूलाई पनि एकदम राम्रो हुन्छ।
नेपालको ओलम्पिक खेल नै मानिन्छ होइन यो वृहत गेमलाई चाहिँ नेपालको लागि। तर अब म्यानेजमेन्ट गर्ने क्रममा चाहिँ राम्रो आफ्नो ठाउँमा लाग्नु चाहिँ आफ्नो ठाउँमा ठिकै हो, तर अब यो समयले गर्दा पनि गर्न नसकेको देखियो।
हामी स्थानीय रेफ्री भएर पनि यो राष्ट्रिय स्तरको गेमहरू लाइन जजको रूपमा गर्न पाउँदा हामी एकदमै गर्व छौँ।
बल ठाउँमा पुग्दैन होइन, एकदम हावाले नै डिस्टर्ब हुन्छ। अनि सिटी ग्राउन्ड दुईवटा यता र यता लेडिज र जेन्ट्सको भएर अनि हामी एकदम झुकिन्छौँ के, सिटीले गर्दा पनि झुकिन्छ, टाइम आउट माग्दा पनि झुकिन्छ।
जति नाम छ नि त्यति नै व्यवस्थापनमा पनि त्यति नै अलि ध्यान दिनुपर्ने जस्तो लाग्छ यो आयोजक तर्फबाट, राष्ट्रिय खेलकुद परिषदबाट। तर त्यो देखिएन मलाई। जति चाँडो सम्पन्न गर्ने अनि जसो तसो अब टार्ने हिसाबले जसो तसो सम्पन्न गर्ने। अनि।
कुनै पनि कुराहरू पुरा नभएसम्म गेम गराउनु नहुने हो। एज अ टाइमिङ एउटा टाइम पनि मिलाउनुपर्छ, कुन ठाउँमा कसरी गर्ने, जस्तो गर्मी सिजनमा कुन ठाउँमा कसरी गर्ने, जाडो सिजन लाग्दाखेरि गर्ने हो कि गर्मी सिजन लाग्दाखेरि गर्ने हो कि भन्ने कुरा चाहिँ अलिकति त्यसको चाहिँ कमी भएको मात्र हो। नत्र भने ओभरअल हेर्दाखेरि व्यवस्थापनमा अलिकति नराम्रो अलिकति हुन्छ नि, कमजोरी छ छन चाहिँ। तर अब हुन्छ नि, अब पौडी सौडी भएदेखि सबै थोकमा पनि कमजोरी नै यसपालि कमजोरी देखियो।
आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता जसो तसो सम्पन्न भयो। प्रतियोगिताका लागि अर्बौं खर्चिएर खेल पूर्वाधार त बने, तर खेलाडीहरूको उचित व्यवस्थापन भने कमजोर नै रह्यो। यसको लागि आगामी दिनहरूमा सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रिजना मल्लका साथ किशन भण्डारी, नेपालगञ्ज, बाँके।
Nepal ACC under 16 eastern region च्याम्पियनसिपको semifinal नजिक पुगेको छ। लगातार दोस्रो जित निकाल्ने क्रममा नेपालले मलेसियालाई 39 रनले हरायो। थाइल्यान्डको च्याङमाईमा टस जितेर ब्याटिङ रोजेको नेपालले 34 ओभर 1 बलमा अल आउट हुँदै 141 रन बनायो। जवाफमा मलेसिया 33 ओभर 2 बलमा 102 रनमा अल आउट भयो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी चीनको पहिलो राजकीय भ्रमणमा समकक्षी सी चिनफिङसँग भेटवार्ता र बीआरआई फोरमलाई सम्बोधन गर्ने। लोकतान्त्रिक आन्दोलन सफल भएको 13 वर्षमा द्वन्द्व व्यवस्थापन, संविधान निर्माणदेखि राज्य पुनर्संरचनामा महत्त्वपूर्ण उपलब्धि। जनअपेक्षा अनुसार काम गर्न भने सरकारहरू असमर्थ। भ्रष्टाचार मुद्दाका कारण नापी र मालपोतका 176 कर्मचारी निलम्बनमा भएका कर्मचारी पनि अन्यत्रै सरूवा खोज्न थाले। जनशक्ति व्यवस्थापन गर्न मन्त्रालयलाई मुस्किल। उत्पादन लागत घट्ने र व्यावसायिक वातावरण सुधारमा नयाँ बजेट केन्द्रित गर्न उद्योगी व्यवसायीको सुझाव। बैंकको ब्याज घटाउन जोड। र आठौं राष्ट्रिय खेलकुद सम्पन्न। पदक तालिकामा आर्मीको वर्चस्व, गौरिकाले जितिन् सर्वाधिक स्वर्ण। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।